नमस्कार, कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइन यहाँहरूमाझ प्रत्येक दिन आउने गर्छ। शनिबार 11:30 बजे र अन्यबार 12:30 बजे यो कार्यक्रम लिएर हामी तपाईँमाझ आउने गर्छौँ। खास गरी कार्यक्रममा हामीले कोभिड-19सँग सम्बन्धित तपाईँका चासोका विषयहरू लिने गर्छौँ र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने गर्छौँ। खास गरी तपाईँ पनि आफूसँग रहेका समस्याहरू जुन कोभिड-19बाट सृजित भएका छन् ती चासोका विषयहरू हामीमाझ पठाउन सक्नुहुन्छ। आउनुहोस्, कार्यक्रमको सुरुवातमा तपाईँले चासो र जिज्ञासा पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासोका विषयहरू हामीमाझ पठाउन सक्नुहुन्छ। तिनको सम्बोधनका लागि हामी तपाईँसँग 24 घण्टा साथमा छौँ। तपाईँले यी माध्यम प्रयोग गरेर आफूसँग लागेका चासोका विषयहरू हामीमाझ पठाउँदै गर्नुहोला। दर्शकवृन्द, पछिल्लो समय सरकारले 12 देखि 18 वर्ष उमेरका करिब 35 लाख बालबालिकाका लागि कोभिड विरुद्धको खोप दिने तयारी थालेको छ र यसका लागि बालबालिकाका लागि प्रयोग अनुमति पाएको अमेरिकन फाइजर खोप नेपालमा ल्याउन कोभ्याक्स सुविधा मार्फत प्रस्ताव गरिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार फाइजरको 40 लाख डोज खोप खरिद गर्न कोभ्याक्स सुविधा मार्फत प्रस्ताव पनि गरिएको छ। अर्कोतर्फ सरकारले कोरोना विरुद्धको खोप खरिदका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 5 अर्बको सहमति प्रदान गरेको छ। नवनियुक्त अर्थमन्त्री जनार्दन शर्माले पदबहालीपछि कोरोना विरुद्धको खोप खरिदका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 5 अर्बको सहमति दिने निर्णय गर्नुभएको हो। काठमाडौँ महानगरपालिकाले कोभिड-19का कारण आर्थिक क्षेत्रमा परेको असरलाई सुधार गर्न आगामी आर्थिक वर्षका लागि कम्तीमा 20 देखि 90% कर छुट दिने व्यवस्था गरेको छ। त्रिभुवन विश्वविद्यालयले स्नातक तहको वार्षिक परीक्षा स्वास्थ्य सावधानी अपनाउँदै भौतिक रूपमै सञ्चालन गर्ने निर्णय गरेको छ। अर्कोतर्फ कञ्चनपुरमा कोरोना भाइरसको सङ्क्रमण बढेको छ र कोरोना भाइरसको सङ्क्रमण बढ्दै गर्दा त्यहाँ कस्तो खालको सावधानी अपनाइएको छ यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। अर्कोतर्फ नेपालमा यति बेला विभिन्न प्रकारका खोपहरू आयात भएका छन् र विभिन्न प्रकारका खोपहरू प्रयोग भइरहेका छन्, जुन कोभिड-19को सङ्क्रमणबाट बच्नका लागि खोपहरू लगाइएको छ। खोप लगाउँदै गर्दा मुटुसँग सम्बन्धित केही बिरामीहरूले जिज्ञासा राख्नु भएको छ कि पछिल्लो समय आएका खोपहरू अब हामीले लगाउन हुन्छ कि हुँदैन, खोप लगाएपछि कुनै असर पर्छ कि पर्दैन, खोप लगाइसकेपछि कोरोनाबाट बच्नका लागि मुटुका बिरामीहरूले के कस्तो सावधानी अपनाउनु पर्छ भनेर हामीलाई जिज्ञासा पठाउनु भएको छ। र आजको अङ्कमा हामी कोरोना भाइरस विरुद्ध आएको खोप र खोप लगाउँदै गरेका बिरामीहरू जुन मुटुका बिरामीहरू हुनुहुन्छ उहाँहरूसँग सम्बन्धित रहेका जिज्ञासाहरू बारे कुराकानी गर्दैछौँ। र यस विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग प्रत्यक्ष भाइबरमा जोडिनु भएको छ नेपाल नेसनल हस्पिटलका मुटु रोग विशेषज्ञ डाक्टर दीपक कुमार मिश्र। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
जस्तो मैले कार्यक्रममै अलिकति भूमिकामा पनि जोडेको छु, पछिल्लो समय अब हामीले भारतबाट आयातित कोभिसिल्ड होस् अथवा चीनबाट आयातित भेरोसेल होस् अथवा अमेरिकाबाट आयातित जेन्सेन्स खोप होस्, अब यो यी विभिन्न प्रकारका खोप लगाउँदै गर्दा मुटुसँग सम्बन्धित बिरामीहरूका पनि चासोका र जिज्ञासाका विषयहरू आएका छन्। कुराकानीको सुरुवात गरौँ, अब मुटुसँग सम्बन्धित बिरामीहरूले यी सबै खोप प्रयोग गर्न मिल्छ कि मिल्दैन, यहीबाट कुराकानी सुरु गरौँ।
नमस्ते हजुर, यो बडो सान्दर्भिक प्रश्न छ हजुरको। अब मुटुको रोगीहरूले आफ्नो चिकित्सकको परामर्शमा आफ्नो स्वास्थ्यको अवस्था अनुकूल हुने गरी चाहिँ यी सबै किसिमका खोपहरू लाउन मिल्छ। अब ब्लड प्रेसर हाई हुने व्यक्तिको चाहिँ ब्लड प्रेसर कन्ट्रोल हुनु पर्यो र तत्काल एक्टिभ स्टेजमा भाइरल इन्फेक्सन नभएको बेलामा मुटुको रोगीहरूले यो खोपहरू लाउन मिल्छ।
जस्तो हामीलाई चासो आइरहेको छ कि जुन अन्तर्राष्ट्रिय स्तरमा खोप प्रयोग गर्दै गर्दा केही मुटुमा समस्या आयो भन्ने खालको कुराहरू पनि आएको छ, यो विषयमा थोरै स्पष्ट पारिदिनुहोस् न।
हजुर, यो के अरे यो जोन्सन एन्ड जोन्सनको खोपले चाहिँ अप्रिल महिनामा युएसमै हुँदाखेरि चाहिँ ब्लड क्लट्सको इभिडेन्स आयो र टेम्पोरली उनीहरूले होल्ड गरेको हो। सायद कन्सर्न, पब्लिक कन्सर्न चाहिँ यसैलाई लिएर हुनुपर्छ होला, त्यसमा देखिएको थियो। तर पछि रेगुलेटरी अथोरिटीहरूले चाहिँ अब जसमा रगत जम्ने पदार्थ थियो भनेको चाहिँ प्लेटलेट्स भन्ने एउटा रगतमा एउटा पदार्थ हुन्छ, त्यो कम भएको मान्छेहरूमा चाहिँ त्यसको रिस्क बढी, ब्लड क्लट हुने रिस्क बढी देखिएको थियो भन्ने कुरा आयो।
तर त्यसको चाहिँ इन्जेक्सन दिने बित्तिकै, भ्याक्सिन लाउने बित्तिकै चाहिँ भएको क्याजुअल रिलेसन भन्छ त्यसलाई, यसले गर्दा त्यो भएको भन्ने चाहिँ फेरि त्यो प्रमाणित भएन। त्यो नहुँदाखेरि चाहिँ त्योलाई फेरि चाहिँ सुचारू गरियो। एउटा दुईवटा राष्ट्रमा अझै पनि त्यो अनगोइङ प्रोसेसमै छ, उहाँहरूले चाहिँ त्यो राष्ट्रमा चाहिँ स्टार्ट गरिएको छैन, तर अन्त चाहिँ फेरि सुरु गरियो। अब सुरु सुरुमा भन्दाखेरि चाहिँ एस्ट्राजेनेसियाकोमा पनि यस्तो ब्लड क्लट्सहरू देखियो, त्यही भएर चाहिँ त्यो जर्मनीदेखि लिएर अरू कन्ट्रिजहरूमा पनि केही दिनको लागि चाहिँ होल्ड गरियो, तर पुनश्च फेरि त्यहाँ पनि सुरुवात गरियो। अनि हामी कहाँ आएको एस्ट्राजेनेसिया भनेको त सिरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको प्रडक्ट हो। इन्डियाको लेटेस्ट डाटा अनुसार पनि अहिलेसम्म त्यहाँ कुनै एस्ट्राजेनेसियाबाट प्रडक्ट गरेको खोपमा चाहिँ कुनै किसिमको चाहिँ हजुरको ब्लड क्लट्स भएको देखिएन। त्यही भएर इन्डियामा चाहिँ अझै त्यो भ्याक्सिन कन्टिन्यू नै छ। एस्ट्राजेनेसियाबाट बनाएको सिरम इन्स्टिच्युटले उत्पादन गरेको कुरा चाहिँ उहाँहरूले कन्टिन्यू नै गरिरहेको छ। सो टिल इन इन्डिया अहिलेसम्म no such blood clots has been reported भनेर चाहिँ उहाँहरूको चाहिँ पटक पटक त्यो विज्ञप्ति आएकै छ र उहाँहरूले डाटा अपलोड गर्नुभएको छ। र त्यहीबाट हामी कहाँ आएको हुनाले चाहिँ त्यसमा खासै त्यस्तो रिस्क नहोला। अब कुरा आउँछ कि भ्याक्सिनेसन दिँदाखेरिको फाइदा र भ्याक्सिन नलाउँदाखेरिको नोक्सानमा। डेफिनेटली भ्याक्सिन लाउँदाखेरिको फाइदा धेरै छ, सिभियर डिजिजबाट जोगिन पाइन्छ, हस्पिटलाइजेसनको रिस्क कम हुन्छ, डेथैबाट चाहिँ उसले कम गर्ने भएको हुनाले दुईवटा कुरालाई तराजुमा जोड्दाखेरि जोखिम बढी कि फाइदा बढी भन्दाखेरि डेफिनेटली भ्याक्सिन लगाएकोमा चाहिँ फाइदा बढी छ। तर मुटुको रोगी नै जो चाहिँ अलिक बढी सिकिस्त हुनुहुन्छ, आफ्नो चिकित्सकीय परामर्शमा चाहिँ भ्याक्सिन लाउनु नै उपयुक्त हुन्छ यो पेन्डेमिकबाट चाहिँ हामी चाहिँ पार पाउनलाई त्यो भन्ने चाहिँ मेरो सल्लाह छ।
डाक्टर साहब, यो कोरोना भाइरसको सङ्क्रमणपछि अब मुटुमा कस्तो खालका असरहरू देखा पर्छन् अथवा त्यो असरहरूलाई हामीले कसरी थाहा पाउन सकिन्छ, यही विषयमा कुराकानी गरौँ न।
हजुर, कोरोना भाइरसले चाहिँ अब मुटुलाई आफै डाइरेक्टली चाहिँ इन्भल्भ गर्दैन, तर उसको चाहिँ के हुन्छ भने इन्फेक्सनको एउटा प्रक्रिया हुन्छ जहाँ चाहिँ इन्फ्लामेसन हुन जान्छ। सो मुटुको मांसपेशीलाई इन्फ्लामेसन गर्यो भने त्यसलाई मायोकार्डाइटिस भन्छ, जसले गर्दा चाहिँ मुटुको चालहरूमा अलिकति प्रब्लम आइदिने, श्वास प्रश्वासमा समस्या आइदिने, कहिलेकाहीँ त्यो मुटुलाई अलिकति विक पारिदिने चाहिँ हुन्छ। त्यो चाहिँ मायोकार्डाइटिसकै प्याटर्नमा आउँछ। अर्को भनेको चाहिँ मुटुको बाहिरपट्टिको झिल्ली हुन्छ, त्यसलाई चाहिँ पेरिकार्डियम भन्छ। त्यो पेरिकार्डियमलाई पनि चाहिँ त्यसले चाहिँ अलिकति सुनाइदिने होइन, त्यसलाई चाहिँ पेरिकार्डाइटिस भन्छ। त्यसले गर्दा चाहिँ छाती दुख्ने, सास फेर्न गाह्रो हुने, ती चाहिँ कमनली इन्भल्भ गर्ने कुरा यो हो। त्यसपछिको जुन कन्सर्न, जुन अघि पनि हजुरले भन्नुभयो र सबै जनमानसको कन्सर्न भनेको ब्लड क्लट कतिको गराउँछ भनेर, रगत कतिको जमाउँछ भनेर हो। सर्टेन केसेसहरूमा चाहिँ देखिएको छ, जस्तो अब पल्मोनरी भित्रको चाहिँ फोक्सोभित्रको चाहिँ एउटा रगत जाने नसा हुन्छ, त्यहाँ पनि उसले क्लट गरेको देखिएको छ, पाइएको छ। अब यो भनेको चाहिँ थ्रोम्बस, त्यो ब्लड क्लट गर्ने चाहिँ उसको आफ्नो टेन्डेन्सी पनि छ भन्ने कुराहरू पनि आइरहेछ यो। र अहिले यो मेन कुरा के छ भन्दाखेरि यो कोरोनाको बारेमा चाहिँ अब नयाँ कुरा भयो, इभल्भिङ स्टेजमै छ। अब WHO र अरू रिलेटेड रिसर्चेसहरूले चाहिँ अपग्रेड दिइराखेकै आधारमा हामीले चाहिँ यतिसम्म जान्न पाएका छौँ। अझै सबै कुरा चाहिँ यसको पत्ता नलागेको हुनाले अहिलेसम्म लागेको कुरा यी नै हुन्।
जस्तो अब हाम्रो अब मुटुलाई अक्सिजन आवश्यक पर्छ, अब अक्सिजनकै कमी हुन्छ फेरि कोरोना लाग्दै गर्दाखेरि अक्सिजनकै कमी भएर हामीले यस अगाडिको जुन दोस्रो फेजमा धेरै समस्या अक्सिजनबाटै झेल्यौँ। अब यो अक्सिजनको कमी हुँदै गर्दा मुटुमा समस्या देखिँदै गर्दा बिरामीहरूले के गर्नुपर्छ, के गर्यो भने सहज हुन्छ?
हजुर, अक्सिजनको कमी देख्नु भनेको चाहिँ त्यो सुरुमा कोभिडकोले चाहिँ निमोनिया भइसकेपछि देखिने हो होइन। त्यसको लागि चाहिँ अब नजिकको अस्पतालमा चाहिँ चिकित्सकको परामर्शमा भर्ना भएर चाहिँ उपचार विधि गर्नु पर्यो, या अब होम केयर गर्न सकियो भने चाहिँ त्यो पर्याप्त मात्रामा अक्सिजन लेभल बनाउनु पर्यो। अब अक्सिजन भनेको चाहिँ एकदमै अब नभई नहुने कुरा हो, यो अब सर्वविदितै फ्याक्ट हो। अब त्यसको लागि चाहिँ चिकित्सकको परामर्श अनुसार अस्पतालमा भर्ना भई स्वास्थ्य कर्मीको रोबरमा बसेरै नै उपचार विधि या पद्धति अप्नाएको चाहिँ राम्रो हुन्छ। अब यसले पनि मुटुलाई जोखिम नगर्ने होइन, फोक्सोमा निमोनिया भयो, सेप्सिस भयो भने चाहिँ मुटुलाई पनि इन्भल्भ गर्छ। त्यसमा अघि भने जस्तै मायोकार्डाइटिस हुन सक्ला, मुटुकोले चाहिँ गर्दाखेरि चाहिँ उसको चाहिँ फेलियर्सहरूमा जाने हुन्छ, पछि अनि मुटुको चाल बिग्रिनुसम्मको समस्याहरू हुन्छ। यी कुराहरू चाहिँ तत्काल देखिन सक्छ मुटुलाई पनि। सो सँगसँगै पनि आउन सक्छ, एकपछि अर्को गरेर पनि आउन सक्छ। यिनीहरू सबै भनेको एउटा कोरोनाको पार्ट एन्ड पार्सल जस्तो सिन्ड्रोमकै रूपमा आइदिन सक्छ। अनि त्यसले गर्दा चाहिँ अलिकति दुःखद हुन्छ, बिरामीहरूलाई चाहिँ अलिकति गाह्रो हुने, उपचार पद्धतिमा पनि चाहिँ बिरामीलाई चाहिँ राहत दिनलाई चाहिँ या स्वास्थ्य लाभ गर्नलाई पनि अलिकति कठिन चाहिँ हुन जान्छ।
डाक्टर साहबले थोरै प्रसङ्ग पनि जोड्नुभयो जुन मुटुको चालमा तलमाथि हुनसक्छ भनेर।
त्यही भएर चाहिँ
जस्तो हामीलाई पनि एउटा जिज्ञासा आएको थियो कि अब खोप पनि लगाइसक्नु भएको छ तर सङ्क्रमण भयो, तर पछिल्लो अब निको भइसकेपछि अलिकति मुटुमा अलिकति असहज जस्तो अथवा चालमा बढी ढुकढुक गरेको आवाज सुनेको जस्तो जिज्ञासा पनि राख्नुभएको थियो कि के भन्नुहुन्छ यस विषयमा?
हजुर, अब कतिजनालाई अलिकति अब यो कसो भइरहेछ भने अलिकति स्ट्रेस पनि भइरहेछ कोभिडमा, होइन?
हजुर
अब फाइनेन्सियल स्ट्रेस, इकोनोमिकल स्ट्रेस, अब त्यो जबहरूदेखि लिएर सबै कुराको स्ट्रेस छ, होइन? प्लस अलिकति अब साइकोलोजिकली पनि उहाँहरूलाई चाहिँ प्रेसर परेको हुनसक्छ। ती मान्छेहरूमा पनि मुटु आफैमा स्वस्थ हुँदाखेरि पनि चाहिँ मुटुको धड्कनहरू चाहिँ महसुस गर्न सकिन्छ, त्यो चाहिँ पाल्पिटेसन भन्छ त्यसलाई हामी, होइन? त्यो हुनसक्छ। तर कतिजनाको मुटुको आफ्नै चालको गडबडी पनि हुनसक्छ, जस्तो प्रेसर भएको, सुगर भएको, अलिकति उमेर भएको व्यक्तिहरूमा, 60-70 वर्षभन्दा माथिको व्यक्तिहरूमा चाहिँ मुटुको चाल बिग्रिने टेन्डेन्सी आफैमा पनि हुन्छ, होइन?
हजुर।
सो उहाँहरूमा चाहिँ अलिकति रिस्क बढी हुने भयो मुटुको चाल बिग्रिनलाई। तर कतिजनामा चाहिँ सिम्पल स्ट्रेस मात्रै भएर अलिकति अब त्यो अनेक कारणले स्ट्रेस, अब त्यो रिकभरी अलिकति डिले भइरहेको, फ्यामिली मेम्बर्सहरूको चाहिँ कसैको दुखान्त कुराहरू सुन्दाखेरि हुनसक्छ, आफ्नै फ्यामिलीमा कोही चाहिँ त्यस्तो दिवंगत भएको हुन सक्नुहुन्छ, त्यो बिरामीले गर्दा, त्यो गर्दाखेरि अलिकति आफ्नो मनमा अलिकति साइकोलोजिकल स्ट्रेस भएको बेलामा पनि मुटुमा धड्कनहरू चाहिँ महसुस हुन्छ। अब तर ती भनेको चाहिँ स्ट्रेस कम गर्ने, अब साइकोलोजिकल काउन्सिलिङहरू गर्ने, परिवारको अब सहयोग, चिकित्सकीय परामर्शहरूमा बस्दाखेरि त्यो चाहिँ कालान्तरमा चाहिँ त्यसले नराम्रो असर चाहिँ गर्दैन। तर कोही व्यक्तिको आफ्नै मुटुको समस्या छ, पुरानो समस्या छ या उमेरको कारणले गर्दा चाहिँ त्यो मुटुको चाल बिग्रिने जुन भन्छ, मोस्ट कमन भनेको एट्रियल फिब्रिलेसन देखिन्छ जुन एज भएर, ती भयो भने त्यसको चाहिँ सिम्पल इलाजहरू छ। त्यसको लागि चाहिँ त्यति डराउनु पर्ने या अलिक मनमा बढी डर मान्नुपर्ने चाहिँ त्यसको लागि चाहिँ जरुरत छैन। त्यसको सिम्पल इलाजहरू छ, त्यो गर्न सकिन्छ। अनि आफ्नो नजिकको चिकित्सकको परामर्शमा बस्ने, मुटु रोग विशेषज्ञको परामर्शमा बस्दाखेरि त्यसको चाहिँ सजिलै समाधान पाउन सकिन्छ।
डाक्टर साहब, हामीसँग अर्को एउटा जिज्ञासा के छ भन्दा यो अब कोभिड भइसकेपछि हार्ट एट्याक हुने सम्भावना कतिको रहन्छ अथवा अर्कोतर्फ पोस्ट कोभिडको अवस्था कस्तो रहन्छ मुटुमा?
कोभिडैले गर्दा डाइरेक्टली हार्ट एट्याक भनेको चाहिँ अब थ्रम्बोसिस भएर हुने त्यो चाहिँ अलिकति रेयर कुरै भयो, रेयरको रेयरै कुरा हो त्यो, अलिकति कमै हुन्छ त्यो, होइन? निकै कम, न्यून बराबर सोचौँ। र त्यतातिर चाहिँ धेरै मनमा डर राख्यो भने बरु त्यो डरको कारणले स्ट्रेसले गर्दा अरू हर्मोन्सहरू रिलिज भएर त्यहाँबाट हुने गडबडीले चाहिँ बढी जोखिम दिन सक्ला, होइन?
हजुर
तर यो आफैले गर्दा भन्दा अब अर्को तपाईँको जुन प्रश्न थियो कोभिडको रिकभरी कुरा हो, यसपालि के देखिया छ भने अलिकति कोभिडको फर्स्ट वेभ पछि जुन हिसाबले रिकभरी भएको थियो त्यो अनुसारले चाहिँ अहिले चाहिँ मान्छेहरूमा त्यति सजिलो गरी रिकभरी भएको देखिएको छैन। उहाँहरू चाहिँ PCR negative हुनुहुन्छ, तर श्वास प्रश्वासको समस्या, यो मुटुमा अलिअलि धड्कनको समस्या, मुटुमा अलिअलि यो चाल सम्बन्धीको समस्याहरू चाहिँ अलिक देखिएकै छ यसपालि, स्पेसली यो सेकेन्ड वेभ पछि चाहिँ यो देखिएको छ। अब यसलाई चाहिँ अब त्यही सर्टेन रगतको जाँचहरू हुन्छ, त्यो रगतको जाँच गर्दै अनि चिकित्सकीय परामर्शमा त्यो औषधिहरू मिलाइदियो भने चाहिँ रिकभरी चाहिँ हुन्छ। तर अलिकति स्लो चाहिँ देखिएको छ, यो फ्याक्ट नै हो। तर यसबाट चाहिँ डराइहाल्नुपर्ने, हतोत्साहित भइहाल्नुपर्ने चाहिँ केही पनि छैन। अब हामी सबै मिलेरै यो पेन्डेमिकलाई एन्ड गर्ने हो। त्यही भएर चाहिँ अलिकति स्ट्रेस फ्री बस्नुहोस्। म हजुरको यो लोकप्रिय च्यानलबाट भन्न चाहन्छु आम जनमानसमा, हजुरहरू स्ट्रेस फ्री बसियो अनि त्यसपछि चाहिँ त्यसको के प्रब्लम छ भने चिकित्सकलाई परामर्शमा गरौँ र त्यसले रिकभरी चाहिँ सजिलै हुन जान्छ र त्यसले अलिकति ऱ्यापिड रिकभरी चाहिँ गराउँछ।
डाक्टर साहब, जस्तो अब हजुर
तर फर्स्ट वेभभन्दा सेकेन्ड वेभमा चाहिँ अलिक स्लो चाहिँ छ।
जस मुटुको समस्या पनि अलि बढी देखिएको छ पहिलेको तुलनामा।
हजुर, देखिएको छ अहिले सेकेन्ड वेभ पछि चाहिँ देखिएको छ। त्यसमा सबभन्दा बढी भनेको चाहिँ यो मुटुको चाल सम्बन्धी नै बिग्रेको, ब्लड प्रेसर चाहिँ पहिलाको भन्दा चाहिँ अलिकति अनियन्त्रित भइरहेको, अनि ब्लड सुगरको लेभलहरू पनि पहिलाको भन्दा चाहिँ अब नहुने भएको मान्छेहरूलाई पनि कतिजनालाई चाहिँ त्यो स्टेरोइड इन्ड्युस्ड हाइपरग्लाइसिमिया भएको, कति यो डायबिटिक भइरहेको मान्छेको चाहिँ सुगर लेभल अलिकति हाई भइदिएको, इन्सुलिनको मात्राहरू प्रयोग गर्नु परेको, अरू औषधिहरूको पनि मात्रा साबिकको भन्दा चाहिँ अलिक बढाएर दिनुपर्ने अवस्था चाहिँ देखिएको छ सर।
पक्कै पनि अब कोरोना भाइरस यो नयाँ खालको भाइरस भएको हुनाले अहिले अब धेरै विषयहरू यससँग सम्बन्धित अध्ययनकै क्रममा छन्। त्यसले गर्दाखेरि यसै भन्न सक्ने पनि अवस्था छैन र अब परीक्षण गर्दै जाँदा जे सहज हुन्छ त्यही नै अपनाउनु पर्ने अवस्था देखिएको छ। खास गरी अब मुटुकै हामीले आज मुटु र कोरोनासँग सम्बन्धित रहेर कुराकानी गर्दै गर्दा अब मुटुका बिरामीहरूमा सङ्क्रमणको जोखिम कति उच्चतम छ, कति उच्च छ र यदि सङ्क्रमण भइहाल्यो भने उहाँहरूले अपनाउनु पर्ने सावधानी के के रहन्छ?
हजुर हजुर, होइन, अब अलिकति रिस्क त हाई नै हुन्छ। जेनरल पपुलेसन भन्दा चाहिँ अब मुटुको रोगी, ब्लड प्रेसर, सुगर भएको, किडनीको रोगीहरूलाई चाहिँ डेफिनेटली देखिएकै छ। यो आम जनमानसमा सञ्चार माध्यमबाट पनि त्यसको चाहिँ प्रष्ट रूपमा चाहिँ जहिले पनि त्यसलाई चाहिँ इन्फर्मेसन दिएकै छ, सूचना प्रदान गरिएकै छ। अब यसबाट जोगिने भनेको चाहिँ अब जुन चाहिँ हाम्रो एसएमएस सिस्टम सिम्पल तरिकाले बुझ्न सकिन्छ, सोसल डिस्टेन्सिङ मेन्टेन गर्नु पर्यो, मास्कहरू युज गर्नु पर्यो, सेनिटाइजर अर ह्यान्ड वास गर्नु पर्यो। यी कुरा चाहिँ जुन मूलभूत कुरा हुन् कोरोनाबाट प्रोटेक्सनको लागि, ती चाहिँ अप्नाउनु पर्यो। अनि अझ बढी सजग रूपमा चाहिँ वृद्ध एजको जसलाई चाहिँ मुटु रोगी हुनुहुन्छ, प्रेसर सुगरको हुनुहुन्छ, उहाँहरूले गर्ने पर्यो। यति गर्दा गर्दा पनि चाहिँ अर्को चाहिँ के हुन्छ भने आफूलाई चाहिँ भएको सुगर प्रेसरलाई चाहिँ नियन्त्रण राख्नु पर्यो। त्यही भएर आफ्नो जुन नियमित खाने औषधिहरू चाहिँ सेवन गरेर प्रेसरलाई सुगरलाई चाहिँ नियन्त्रणमा राख्नु पर्यो। मुटुको अब चाहिँ कसैको बाइपास भएको हुन्छ, कसैको भाल्भको चाहिँ भाल्भ फेरिएको हुन सक्नुहुन्छ, उहाँहरूले आफूले प्रयोग गर्ने नियमित औषधिहरू चाहिँ त्यो प्रयोग गरिराख्नु पर्यो। त्यो चाहिँ त्यसलाई चाहिँ टुटाउनु भएन। र त्यसपछि कोही व्यक्तिको चाहिँ बाइपास गर्नु नपरेर चाहिँ हार्ट एट्याक भएर चाहिँ स्टेन्टहरू हाल्नुपर्ने हुन्छ, एन्जियोग्राफीको माध्यम गरेर ब्लकेज देखिएकोमा चाहिँ एन्जियोप्लास्टी गरेर चाहिँ पनि स्टेन्ट हालिएको हुन्छ। उहाँ यो सबै रोगीहरूले त्यो ग्रुपमा पर्ने चाहिँ हाम्रो जनसमुदायहरूले चाहिँ त्यो औषधि चाहिँ नियमित रूपमा प्रयोग गर्नुपर्ने हुन्छ र आफ्नो चिकित्सकलाई चाहिँ अब सम्पर्कमा बस्ने, अब लकडाउनको बेला सधैँ हिँड्न सकिँदैन, बाहिर जान सकिँदैन भने चाहिँ बरु यही डिजिटल मिडियाको थ्रुबाट पनि चाहिँ हामी अनलाइन कन्सल्टेसनहरू गरेर पनि परामर्श दिइरहेकै हुन्छौँ र त्यो सुविधा पनि दिन सक्नुहुन्छ उहाँहरूले। त्यो अन्तर्गत चाहिँ आफूलाई चाहिँ सुरक्षित राख्न सक्नुहुन्छ र स्वास्थ्य लाभ गर्न सक्नुहुन्छ।
डाक्टर साहब, जस्तो अब समस्या आउने बित्तिकै मुटुमा कुनै समस्या आयो भने त अब हस्पिटल जाने, चेक जाँच गर्ने, चिकित्सकसँग परामर्श लिने आफ्नो ठाउँ हो। नियमित रूपमा पनि अब मुटु स्वस्थ छ कि छैन भनेर कति कति समयको अन्तरमा त्यो नियमित चेक जाँच गर्नु आवश्यक छ, गऱ्यो भने ठिक हुन्छ?
अब स्वस्थ व्यक्ति 40 वर्षभन्दा तलको उमेरको हुनुहुन्छ भने त उहाँले चाहिँ 3-4 वर्षदेखि लिएर चाहिँ अब त्यो according to American Heart Association गाइडलाइन्सको अनुसार छ 18 वर्षभन्दा माथिको, 40 वर्षभन्दा कमको छ भने त एकचोटि एकपटक गर्दाखेरि त्यसपछि त एभ्री 5 इयर्समा गरेको हो। त्यसपछि 40 वर्षभन्दा पछिको मान्छेलाई चाहिँ त्यो एउटा हाम्रो रिस्क क्यालकुलेटर हुन्छ, त्यो रिस्क क्यालकुलेटर अनुसार चाहिँ generally on an average life time risk कति छ यो मुटु सम्बन्धी रोग हुने भन्ने चाहिँ क्यालकुलेट गर्छौँ। त्यो मुटुको रोगीको कुन क्याटेगोरीमा पर्नुहुन्छ उहाँलाई रिस्क कति छ त्यो अनुसारले गर्न सकिन्छ। सरदरमा आम जनतालाई बुझ्नलाई चाहिँ भन्नुपर्दाखेरि चाहिँ खासै केही समस्या नभएको बेलामा त वर्षमा एकचोटि मुटुको simple test, ECG, simple blood टेस्टहरू गरेर पनि धेरै कुरा जान्न सकिन्छ। अलिकति अब रिस्क ग्रुपमा पर्नु भएको छ, ब्लड प्रेसर छ, सुगर छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्योभन्दा अलिकति विशेष इसिजीसँग इको पनि गर्यो अनि ट्रेडमिल टेस्ट भन्ने हुन्छ, यी कुरा गर्दाखेरि चाहिँ वर्षको एकचोटि गऱ्यो भने त्यो सफाइस हुन्छ। तर लक्षण परिवर्तन भयो, लक्षणहरू देखियो, सिम्टम्सहरू आयो, केही त्यस्तो भयो भने त्यतिखेर चाहिँ नजिकको चिकित्सकलाई परामर्श गऱ्यो भने पुग्छ भन्दैन। सरदरमा भन्नु पर्दाखेरि चाहिँ वर्षको एकचोटि चाहिँ मुटुको चाहिँ परीक्षण गर्दाखेरि चाहिँ त्यसमा इसिजी, इको र टिएमटी गर्दाखेरि चाहिँ हामी स्वस्थ रूपले चाहिँ मुटुलाई चाहिँ राख्न सकिन्छ। तर परीक्षण गर्नुभन्दा पनि म हजुरकै यो च्यानलबाट चाहिँ के भन्न चाहन्छु भने हामी चाहिँ यो खानपिनलाई ध्यान दिनु पर्यो, हाम्रो यो फिजिकल इनएक्टिभिटीको ठाउँमा चाहिँ फिजिकल एक्टिभिटिजहरूमा चाहिँ बढाइदिनु पर्यो। त्यसमा भनेको चाहिँ प्रत्येक दिन 30 मिनट मात्रै हामी व्यायाम गऱ्यौँ र अलिकति एक्सर्साइज गरिदियौँ भने चाहिँ त्यसले पनि स्वस्थ मुटु राख्नलाई चाहिँ एकदम धेरै मद्दत गर्छ। हामीलाई चाहिँ मोडरेट इन्टेन्सिटी अफ एक्सर्साइज भए पनि पुग्छ। त्यही भएर अनि धुम्रपान गर्ने व्यक्तिहरूले चाहिँ धुम्रपान त्यागिदिनु पऱ्यो, मद्यपान पनि राम्रो होइन त्यो कुरा गर्नु पऱ्यो, खानामा चाहिँ चिल्लो बोसोलाई चाहिँ अलिकति बार दिनु पऱ्यो, नियमित व्यायाम गर्नेले चाहिँ पनि स्वस्थ मुटु राख्न सकिन्छ। त्यो भयो भने झन् परीक्षण पनि एकदमै ढिलो गरिदियो, आफूलाई केही अप्ठ्यारो छैन भने त वर्षमा एकचोटि गऱ्यो भने त्यो चाहिँ सुनमा सुगन्ध हुन जान्छ।
हुन्छ, तपाईँको समय र यो जानकारीको लागि धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
दर्शकवृन्द, हामीले कुराकानी गर्दैथ्यौँ मुटुसँग सम्बन्धित रहेर र मुटु र कोरोना भाइरससँग सम्बन्धित केही विषयहरू अथवा केही जिज्ञासाहरू हामीमा आएका थिए र हामीले कुराकानी गर्दैथ्यौँ कि नेपाल नेसनल हस्पिटलका मुटु रोग विशेषज्ञ डाक्टर दीपक कुमार मिश्रसँग। हामीसँग अर्को विषयवस्तु पनि बाँकी छ, त्यो विषयमा प्रवेश गर्नुभन्दा पहिले केही सन्देश यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ।
कोरोना भाइरसको बारेमा जानकारी तथा परामर्श लिनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 1115 वा 1133मा फोन गर्न सकिन्छ। थप जानकारीका लागि 9851255839, 9851255837, 9851255834मा सम्पर्क गर्न सकिन्छ। साथै भाइबरमा MOHP Nepal COVID-19 खोजेर मन्त्रालयको भाइबर ग्रुपमा संलग्न हुन सकिन्छ वा WHOबाट वाट्सएपमा सूचना प्राप्त गर्न +41 79 8931892मा हाई लेखेर टेक्स्ट पठाउन सकिन्छ।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनुभएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
दर्शकवृन्द, हामीसँग अर्को विषयवस्तु छ कञ्चनपुर जिल्लासँग सम्बन्धित। खास गरी कञ्चनपुर जिल्लामा पछिल्लो समय कोरोना भाइरसका सङ्क्रमितहरू बढेको बताइएको छ र सङ्क्रमित बढ्दै गर्दाखेरि त्यहाँ कसरी सावधानी अपनाइएको छ र बढ्नुको कारण के हो, यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। कञ्चनपुर मात्रै होइन, केही जुन आवतजावत बढी हुने, भिडभाड बढी हुने स्थानहरूमा पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमण देखिएको छ र कतिपय ठाउँमा परीक्षण बढाउँदै गर्दाखेरि पनि त्यहाँ सङ्क्रमण देखिएको छ। सङ्क्रमण देखिएका ठाउँहरूमा फेरि अब निषेधाज्ञा बढाउनु पर्ने अथवा निषेधाज्ञालाई अझै कडाइ गर्नुपर्ने खालका कुराहरू पनि आइरहेका छन्। अब काठमाडौँ उपत्यकाको कुराकानी गर्दै गर्दा काठमाडौँ उपत्यकामा फेरि अब निषेधाज्ञा बढाउने कि अथवा त्यो निषेधाज्ञालाई निरन्तरता दिने नदिने विषयमा पनि आज छलफल हुँदैछ। त्यो विषयमा पनि केही निर्णय आउन सक्छ। खास गरी पछिल्लो समय सरकारले अब जुन जिज्ञासाहरू आइरहेका छन् कि सार्वजनिक यातायात पनि अब सञ्चालन हुने कुराहरू आइरहेको छ। सार्वजनिक यातायात सञ्चालन हुँदै गर्दा कसरी सञ्चालन गर्ने र कस्ता खालका मापदण्ड अपनाउने भन्ने खालको विषयमा पनि हामीमा जिज्ञासाहरू आएका छन् र हामीले पाएको जानकारी अनुसार देशभर जुन अब सङ्क्रमण रहँदै गर्दाखेरि यसलाई अलिकति घट्यो भने निषेधाज्ञाकै खुकुलो गरेर जोर बिजोर प्रणालीमा यातायात सञ्चालन गर्ने भन्ने खालको कुरा आइरहेको छ र त्यसरी यातायात सञ्चालन गर्दै गर्दाखेरि तपाईँ हामीले सावधानी चाहिँ अपनाउनै पर्छ। जहाँ कतै जाँदै हुनुहुन्छ तपाईँले मास्कको प्रयोगलाई अनिवार्य रूपमा प्रयोग गर्नै पर्ने हुन्छ, त्यसै गरी साबुन पानीले हात धुनै पर्ने हुन्छ र अर्कोतर्फ आफन्तहरू या भनौँ कसैसँग भेटघाट गर्दै गर्दा तपाईँहरूले दूरी या भनौँ भौतिक दूरी कायम गर्नै पर्ने हुन्छ, किनकि अहिलेसम्म सबैले हामीले खोप लगाइसकेका छैनौँ र सबैले खोप नलगाउँदासम्मको लागि यो कोरोना भाइरसबाट जोगिने महत्त्वपूर्ण उपाय भनेकै यही हो। दर्शकवृन्द, हामीले कञ्चनपुर जिल्लासँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्ने तयारी गरेका छौँ र यति बेला यस विषयमा कुराकानी गर्नका लागि कञ्चनपुर स्थित स्वास्थ्य कार्यालयका प्रमुख शिवराज सुनार हामीसँग भाइबरमा जोडिनु भएको छ। प्रमुखज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
कार्यक्रममा स्वागत छ।
हवस्, नमस्ते सबैजनालाई।
जस्तो अहिले पछिल्लो समय कञ्चनपुरमा कोरोना भाइरसको सङ्क्रमण बढ्न थालेको छ भनिएको छ र अब यो सङ्क्रमण बढ्दै गर्दाखेरि स्वास्थ्य कार्यालयले कसरी लिएको छ यसलाई?
जस्तो अहिले पछिल्लो समय कञ्चनपुरमा कोरोना भाइरसको सङ्क्रमण बढ्न थालेको छ भनिएको छ र अब यो सङ्क्रमण बढ्दै गर्दाखेरि स्वास्थ्य कार्यालयले कसरी लिएको छ यसलाई?
हुन्छ, तपाईँको एक महत्त्वपूर्ण क्वेसनको लागि धेरै धेरै धन्यवाद। अहिले कञ्चनपुरमा दिन प्रतिदिन त्यो हामीले सोचे जस्तो बाहिर देखे जस्तो कोरोना केसहरू बढिराखेको छैन, तर हामीले चाहिँ बृहत रूपमा अहिले यसको स्क्रिनिङ गरेका छौँ। केस इन्भेस्टिगेसन एन्ड कन्ट्याक्ट ट्रेसिङलाई चाहिँ एकदम बृहत रूपमा लिएका छौँ। त्यसले गर्दाखेरि चाहिँ पोजिटिभ कुना काप्चामा भएका पोजिटिभहरू पनि त्यस्तो मान्छेहरू छन् भने, सङ्क्रमितहरू छन् भने पनि उहाँहरू चाहिँ पत्ता लागेका छन्।
र सँगसँगै अहिले गट्टाचौकी नाकाबाट भारत जाने मान्छेहरूलाई पनि पोजिटिभ रिपोर्ट माग्ने भएको कारणले गर्दाखेरि त्यसको पनि उचित व्यवस्थापन गर्ने क्रममा चाहिँ देशभरिकै र सुदूरपश्चिमका 7वटा जिल्लाबाट आउने मान्छेहरू पनि त्यहाँ जम्मा हुने र एन्टिजेन टेस्ट गर्ने भएको कारणले गर्दाखेरि पनि अलिकति अहिले चाहिँ केस विगत हामीले चाहिँ लकडाउन अलिकति खुकुलो पार्दै गर्दा 100 110 जना जति मात्र सक्रिय केस थिए भने अहिले चाहिँ अलिकति बढेर 150 जना जति चाहिँ अहिले पुगेको छ।
हजुर,
यसरी चाहिँ अलिकति बढेको नै मान्नुपर्छ।
भनेपछि नाकामा आवत जावत गर्ने मानिसहरूको भिडभाडले गर्दाखेरि बढ्यो भन्न मिल्यो।
भनेपछि नाकामा आवत जावत गर्ने मानिसहरूको भिडभाडले गर्दाखेरि बढ्यो भन्न मिल्यो।
अहिले त्यसलाई चाहिँ हामीले मेजर कारण चाहिँ त्यो हो कि भन्ने चाहिँ मेरो आकलन, मेरो एनालाइसिस छ। र हामीले बृहत रूपमा अहिले कम्युनिटी लेभलमा पनि हामी टेस्ट गर्दैछौँ। विभिन्न किसिमका आधारभूत स्वास्थ्य सेवा सञ्चालन सँगसँगै यो एन्टिजेन टेस्टलाई पनि हामीले प्रायोरिटीमा राखेको कारणले गर्दाखेरि पनि केसहरू अहिले पत्ता लागिराखेको छ।
जस्तो अब त्यहाँ बाहिरबाट आएका व्यक्तिहरू त्यहाँ एन्टिजेन परीक्षण गर्दा गर्दाखेरि पोजिटिभ देखिनु भयो भने उहाँलाई के गर्छौँ हामी?
जस्तो त्यहाँ बाहिरबाट आएका व्यक्तिहरू त्यहाँ एन्टिजेन परीक्षण गर्दा गर्दाखेरि पोजिटिभ देखिनु भयो भने उहाँलाई के गर्छौँ हामी?
अहिले चाहिँ हामीले दुई तिन तरिकाले म्यानेज गर्छौँ। सबैभन्दा पहिला चाहिँ हामी उहाँहरूलाई काउन्सिलिङ गर्छौँ, कन्भिन्स गर्छौँ है, त्यो रोगको विषय, त्यो सङ्क्रमणको विषयमा हामी जानकारी गराउँछौँ। सरकारले दिएको होम
हजुर,
आइसोलेसनको बस्ने व्यवस्था छ र घरमा बस्नुहुन्छ, आइसोलेसन व्यवस्था पनि छ। तर सकेसम्म चाहिँ हामी त्यो एउटा पाटो भयो। अर्को चाहिँ संस्थागत आइसोलेसन छ। प्रत्येक पालिकामा कोभिड हस्पिटल वा संस्थागत आइसोलेसन सञ्चालन छ र हामीले कञ्चनपुरमा अहिले यो भीमदत्त नगरपालिका अनि त्यस यहाँको सदरमुकामको नगरपालिका र स्पेसल्ली स्वास्थ्य कार्यालय, हामीले चाहिँ स्वास्थ्य कार्यालय कञ्चनपुरले एउटा आइसोलेसन सञ्चालन गरेका छौँ। यदि नाकामा पोजिटिभ आएको व्यक्ति वा कुनै पनि ठाउँमा पोजिटिभ आएको व्यक्ति संस्थागत आइसोलेसनमा यदि बस्न चाहनुहुन्छ भने स्वास्थ्य कार्यालय कञ्चनपुरले 100 बेडको आइसोलेसन सञ्चालन गरेको छ, त्यहाँ आएर बस्न सक्छन्। त्यसरी व्यवस्थापन हुन्छ र लक्षण चिन्ह देखेको व्यक्तिहरू चाहिँ महाकाली प्रादेशिक अस्पतालमा गएर उपचार गर्नुहुन्छ वा चाहिँ पालिकाको आफ्नै कोभिड अस्पतालमा पनि आवश्यकता अनुसार चाहिँ उहाँहरूको त्यसरी व्यवस्थापन हुन्छ।
जस्तो एउटा आशंका पनि छ कि अहिले पछिल्लो समय यसरी सङ्क्रमण बढ्दै गर्दा कतै तेस्रो लहर हो कि कोरोनाको भन्ने खालको छ, स्वास्थ्य कार्यालयले यसलाई कसरी लिएको छ?
जस्तो एउटा आशंका पनि छ कि अहिले पछिल्लो समय यसरी सङ्क्रमण बढ्दै गर्दा कतै तेस्रो लहर हो कि कोरोनाको भन्ने खालको छ। स्वास्थ्य कार्यालयले यसलाई कसरी लिएको छ?
होइन, तेस्रो लहर आउन सक्ने भन्ने विज्ञहरूको सुझाव सल्लाहलाई हामीले एकदमै संवेदनशील तरिकाले लिएका छौँ। यसमा चाहिँ विभिन्न किसिमले छलफल, विभिन्न किसिमले चाहिँ यसको विषयमा छलफल पनि हुने गरेको छ। यसको प्लानिङका विषयमा, यसको चाहिँ अब कसरी तयारी गर्ने विषयमा, अस्पताललाई कुन तरिकाले तयार गर्ने होइन, जस्तै अब अलिकति यो खोप 18 वर्षभन्दा माथिकोलाई मात्र लगाउने भएको र अहिले तेस्रो वेभ आयो भने केही हदसम्म 18 वर्षभन्दा माथिकोलाई खोपले सुरक्षा दिन्छ, तर 18 वर्षभन्दा मुनिकोलाई चाहिँ यदि खोपले सुरक्षा दिएन भने त्यो वर्ग चाहिँ बढी सङ्क्रमित हुने सम्भावना देखिएको छ। त्यसले गर्दा जस्तै इन्फ्यान्ट आइसियुको कुरा, बच्चाहरूको आइसियुको व्यवस्थापनको कुरा होला होइन, अनि जनचेतनाका कुरा भयो, एकदमै केस इन्भेस्टिगेसन, कन्ट्र्याक्ट ट्रेसिङका कुराहरू भए अथवा चाहिँ अर्ली डायग्नोसिस एन्ड अर्ली ट्रिटमेन्टको कुरालाई चाहिँ हामीले बढी नै प्रायोरिटीमा राखेर अहिले प्लानिङ गर्दैछौँ, काम गर्दैछौँ। यसमा चाहिँ अब लकडाउनको विकल्पका कुराहरू होलान्, यी थुप्रै कुराहरूमा चाहिँ हामी एकदमै संवेदनशील नै छौँ।
जस्तो अब हामीले यो परीक्षण गर्दै गर्दाखेरि ग्रामीण क्षेत्रमा बढी प्राथमिकता दिएका थियौँ कि अथवा सहरी क्षेत्रमा गरेका थियौँ, त्यो सङ्क्रमण बढ्यो भन्दै गर्दाखेरि कुन क्षेत्रमा बढ्यो भनेर चासो छ कि थोरै बताइदिनुहोस् न यो विषयमा।
जस्तो अब हामीले यो परीक्षण गर्दै गर्दाखेरि ग्रामीण क्षेत्रमा बढी प्राथमिकता दिएको।
होइन, अभियसली सहरी क्षेत्रमा नै जनसङ्ख्या बढी हुने, जनसङ्ख्याको चाप बढी हुने, भिडभडाका हुने भएकोले चाहिँ सहरी क्षेत्रमा नै यसको चाप बढी नै देखिन्छ। तर हामीले चाहिँ आवश्यकता अनुसार सहरी क्षेत्र, ग्रामीण क्षेत्र, जुनसुकै क्षेत्र जुन ठाउँमा स्वास्थ्य सेवा एकदमै भन्न पाउन अलिकति कठिन छ, त्यस्तो क्षेत्रलाई पनि सकेसम्म समेट्नुपर्छ भनेर हाम्रो लबिङ, हाम्रो प्लानिङ, हाम्रो कोअर्डिनेसन त्यो तरिकाले भएका छ।
अन्त्यमा खोप वितरणको अवस्था कस्तो छ थोरै बताइदिनुहोस् न।
अहिले खोप वितरण चाहिँ हाम्रो जिल्लामा चाहिँ हामीले अस्ति भर्खरै पनि मैले माइक्रो प्लानिङ गरेको छु। हाम्रो जिल्लाको माइक्रो प्लानिङमा नियमित खोप र यो कोभिडको खोपलाई हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ, अझै छिटो छरितो र सहज तरिकाले जनतालाई सेवा दिनपर्छ। जनस्वास्थ्यका मापदण्ड अपनाएर सामाजिक दूरी, भौतिक दूरी कायम गरेर चाहिँ खोप दिन सकिन्छ। त्यसैले चाहिँ एकदमै सुरक्षित तरिकाले यसको ट्रान्सपोर्टेसनका कुरादेखि लिएर यो कोल्ड चेन मेन्टेनेन्सको कुरादेखि लिएर सबै कुरामा चाहिँ भर्खरै हामीले माइक्रो प्लानिङ सकेका छौँ र त्योबाट चाहिँ हामी पूर्व तयारीमा चाहिँ एकदमै राम्रो तरिकाले पूर्व तयारी गरेका छौँ अहिले।
हुन्छ, समय र जानकारीको लागि यहाँलाई धन्यवाद छ।
हवस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
उहाँ हुनुहुन्थ्यो कञ्चनपुर स्थित स्वास्थ्य कार्यालयका प्रमुख शिवराज सुनार र हामीले उहाँसँग कञ्चनपुर जिल्लामा पछिल्लो समय सङ्क्रमण बढेको भनिएको छ र त्यो विषयसँग सम्बन्धित रहेर केही जिज्ञासाहरू आएका थिए, त्यो विषयमा कुराकानी गरेका थियौँ। दर्शकवृन्द, आजका लागि कार्यक्रमको लागि छुट्याएको समय सकिने लागेको छ। कार्यक्रमबाट बिदा हुनुभन्दा पहिले तपाईँ पनि कार्यक्रममा सहभागी भएर आफूसँग रहेका चासो र जिज्ञासाका विषय पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
आज हामीले कञ्चनपुर जिल्लासँग सम्बन्धित विषय र अर्कोतर्फ मुटु रोगका बिरामीहरू जो कोभिड-19बाट सङ्क्रमित भयो भने के गर्ने, उहाँहरू जोगिनको लागि के गर्ने र अर्कोतर्फ भ्याक्सिन लगाउँदै गर्दा उहाँहरू लगाउनु हुन्छ कि हुन्न भन्ने खालका केही चासोहरू व्यक्त भएका थिए। यी दुईवटा विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरेका थियौँ। आजको लागि कार्यक्रमको समय सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।